आज गान्तोकको देउरालीस्थित खादी भवनको स्किल डेभलपमेन्ट डिपार्टमेन्ट नियुक्ति केन्द्रमा प्रधानमन्त्री राष्ट्रिय एप्रेन्टिससिप मेला सफलताका साथ सम्पन्न भयो। यो कार्यक्रम राष्ट्रिय एप्रेन्टिस प्रमोसन स्किम अन्तर्गत स्किल डेभलपमेन्ट डिपार्टमेन्ट सिक्किम सरकारद्वारा आयोजना गरेको थियो। यस मेलाको उद्देश्य युवाहरूलाई विभिन्न क्षेत्रमा एप्रेन्टिस र रोजगारीका अवसरहरू उपलब्ध गराउनु हो। मेलामा जम्मा 80 जना युवाहरू सहभागी भएका थिए, जसमा 15 जना एप्रेन्टिसका लागि छनौट भएका छन् भने 38 जना टेक्निकल राउन्डका लागि सर्टलिस्ट र 7 जना क्याजुअल वर्करका रूपमा चयन भएका छन्। कार्यक्रममा स्किल डेभलपमेन्ट डिपार्टमेन्टका उच्च अधिकारीहरूको उपस्थिति थियो, जसमा श्रीमती तासी छोचो सचिव, श्रीमती सुषमा प्रधान संयुक्त सचिव तथा सीईओ नियुक्ति केन्द्र, श्री धर्मदास शर्मा उपनिर्देशक, श्री साइमन पल राई उपनिर्देशक सहित नियुक्ति केन्द्रका कर्मचारीहरू उपस्थित थिए। मेलामा औषधि, होटल, प्याकेजिङ र विद्युत उद्योग जस्ता विभिन्न क्षेत्रहरूबाट आएका 11 प्रतिष्ठित कम्पनीहरूले भाग लिएका थिए। यी कम्पनीहरू हुन् Indichem Health Specialities Private Limited, Udaan Hotels and Resorts, Delta Corporation Limited, SPL Global Private Limited, Glenmark Pharmaceuticals Limited, Denzong Regency, Star Health and Allied Insurance, Alkem Health Science, V-Guard Industries Limited, Sun Pharma Limited, North East Pharma Pack. यो मेला उद्योग क्षेत्रका प्रतिनिधिहरू र युवाहरूबीच प्रत्यक्ष अन्तर्क्रिया र सम्भावनाहरूको खोजका लागि महत्त्वपूर्ण प्लेटफर्म बन्न पुगेको छ। स्किल डेभलपमेन्ट डिपार्टमेन्टले सिक्किमका युवाहरूलाई स्किल डेभलपमेन्ट, उद्योग साझेदारी र रोजगारीका अवसरहरू प्रदान गर्ने प्रतिबद्धता पुनः दोहोर्याएको छ।
आज चाहिँ तपाईँको हाम्रो प्रधानमन्त्री नेसनल अप्रेन्टिससिप मेला हो। अनि यो चाहिँ under MSDO, Ministry of Skill Development and Entrepreneurship है। यो चाहिँ मिनिस्ट्रीको अन्डरको स्किम हो। अनि आज चाहिँ हामीले गान्तोक डिस्ट्रिक्टबाट बिगिन गर्दैछौँ। अन्त यो चाहिँ तपाईँको एभ्री मन्थ तपाईँको दुईवटा डिस्ट्रिक्टमा साइमल्टेनियसली गर्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ तपाईँको हामीले इम्प्लोयर्सहरू बोलाएको छौँ। आज हाम्रोमा 11 जना इम्प्लोयर्स आउनु भएको छ। अनि हामीले चाहिँ डिस्ट्रिक्ट आउटरिच प्रोग्राम या नियुक्ति केन्द्रबाट जो रेजिस्टर भएको क्यान्डिडेट छ, उनीहरूलाई हामीले टेलिफोनिकली बोलाएको छौँ। अनि हामीले अलमोस्ट अराउन्ड धेरैलाई अप्रोच गऱ्यौँ, तर we are expecting around 130 to 150 candidates today. So आज चाहिँ यो कम्पनीजले चाहिँ के गर्नुहुन्छ भने उहाँहरूले चाहिँ इन्टरभ्यू लिनुहुन्छ, अनि प्रोबेब्ली उहाँहरूले इम्प्लोय पनि गरिदिनुहुन्छ, भएन भने चाहिँ उहाँहरूले चाहिँ अप्रेन्टिसेसमा चाहिँ उहाँहरूले हायर गरिदिनुहुन्छ।
म्याम, यो एप्रेन्टिससिप मेला जुन अर्गनाइज हुँदैछ, I think this is under Prime Minister's like program.
Yes.
So अलिकति जानकारी दिनुहुने, किन म्यान्डेटरी छ एप्रेन्टिससिप?
हजुर, सो एक्चुली के हो भने चाहिँ यो गभर्मेन्ट अफ इन्डियाको एक्ट हो एउटा है। यो चाहिँ अप्रेन्टिससिप एक्ट 1961 हो। अनि यसमा चाहिँ के छ भने जुनै पनि अर्गनाइजेसन तपाईँको 30 मेम्बर्सभन्दा ज्यादा इम्प्लोइज छ अरे सपोजिङ, उनीहरूले चाहिँ अप्रेन्टिसेस तपाईँको हायर गर्नै पर्छ। कति पर्सेन्ट भन्दाखेरि 2.5% लोवेस्ट हो, माथि तपाईँको 15%सम्म जानु सक्छ। अनि अझै एउटा जानकारी दिन चाहन्छु, यो अप्रेन्टिसेस हायर गर्दाखेरि चाहिँ तपाईँको गभर्मेन्ट अफ इन्डियाले नर्थ इस्टको रिजनको तपाईँको एप्रेन्टिसेसलाई डाइरेक्ट बेनिफिट ट्रान्सफर तपाईँको 3000 रुपिस गर्नुहुन्छ। अनि त्यो बियोन्ड चाहिँ कम्पनीले पे गर्नुपर्ने हुन्छ। त्यो चाहिँ मिनिमम उहाँहरूले 9000 पे गर्नै पर्छ। माथि त अब they can go to any amount.
र टेन्युर कति हुन्छ एप्रेन्टिससिपको?
टेन्योर चाहिँ तपाईँको 1 इयर हुन्छ।
1 year हुन्छ।
हजुर।
So this is for the first time तपाईँले यो स्किम अन्तर्गत अर्गनाइज गर्नुभएको?
हजुर, योभन्दा पहिला चाहिँ अर्को स्ट्राइभ भन्नेमा तपाईँको आउँथ्यो, स्ट्राइभ भन्ने स्किममा, तर यो पिएम नाम चाहिँ तपाईँको हामीले फर्स्ट टाइम आजदेखि सुरु गरेको।
मेरो नाम मेनुका पाठक, म चाहिँ ग्रिनडेल तादोङमा बस्छु। 2 इयर्स ब्याक चाहिँ मलाई यहाँ नियुक्ति केन्द्रबाट कल आएको थियो एउटा होइन। अन्त कल आयो, म इन्टरभ्यू दिनुको लागि यहाँनिर आएँ। अनि मैले इन्टरभ्यू पनि दिएँ स्टार हेल्थ इन्सुरेन्समा। अन्त उहाँहरूले मलाई सेलेक्ट पनि गर्नुभयो। अनि 2 इयर्सदेखि चाहिँ म स्टार हेल्थ इन्सुरेन्समा एज अ सेल्स म्यानेजर काम गरिरहेको छु। अनि आज चाहिँ 2 इयर्स बादमा चाहिँ म फेरि एज अ एम्प्लोयर यहाँनिर आउनु पाउँदा एकदमै खुसी लागिरहेको छ। Thank you so much नियुक्ति केन्द्र, उहाँहरूले मलाई यस्तो राम्रो अपर्च्युनिटी दिनुभयो।
अन्त आज फेरि म त्यही अपर्च्युनिटी दिनु भाइ बहिनीहरूको लागि यहाँनिर आइरहेको छु। Thank you so much.
मेरो नाम अन्जु मगर। सो म चाहिँ राबुङ्लाबाट आएको। यहाँनिर जुन हामीले जुन आइटिआई कम्प्युटर गरेको थियो, त्यहीँबाट सर मिसहरूले हामीलाई इन्फर्म दिनुभएको थियो। सो त्यही थ्रुबाट हामीले आएको छौँ। सो हाम्रो इन्टरभ्यू पनि फिनिस भइसकेको छ। सो फाइनली राम्रै भयो। यो अपर्च्युनिटीको लागि चाहिँ एकदमै ह्याप्पी छु, because आइटिआईबाट if केही कोर्स गऱ्यो भने आइटिआई it's better than भन्छ सबैले। सो।
म अजय लिम्बू फ्रम बोरोङ, साउथ सिक्किम र मैले क्युजिङ आइटिआईमा मेरो कोर्स कम्प्लिट गरेको थिएँ 1 इयरको। र अहिले चाहिँ म नर्मल यतिकै बसिरहेको थिएँ र कामहरू थिएन सकेर हो। अनि यहाँनिर हामीलाई अपर्च्युनिटीको एउटा चान्स आयो, कल आयो, त्यहाँदेखि हामी इमिडिएटली
नियुक्ति केन्द्रको बारेमा चाहिँ कति चाल पाउनुभयो?
यहाँनिर हामीलाई चाहिँ त्यस्तो उयो चाहिँ थिएन अहिलेसम्म र एउटा इन्फर्मेसन जस्तै यहाँनिर म्याडम कसले कल गर्नुभएको थियो, अन्त इन्फर्मेसन पाएपछि हामी आउने यहाँनिर कोसिस गरेर आइपुगेको छौँ।
म घरमा त्यसै बसिरहेको थियो, अन्त त्यतिकै कल आएको थियो कि मलाई, अन्त काम यस्तो यस्तो भ्याकेन्सी आएको छ आउनुहोस् भनेर, अन्त त्यही आउँछ कि भनेर आएको थिएँ नि सर।
हेलो, नमस्ते एभ्रिवान। मेरो नाम सानु हाङमा लिम्बू and I'm from Dentam, West Sikkim. र म चाहिँ आज यहाँ जबको लागि आएको थिएँ, which I get to know from my friends होइन। उहाँहरूले पनि यहाँ युक्ति केन्द्रबाट चाहिँ थाहा पाउनु भएछ। अन्त मलाई चाहिँ त्यतिकै बसेँ, घरमा बसेर बस त्यतिकै अब लाइक कम्प्लिट भइसकिसकेको मेरो डिग्री, म त्यतिकै बसिरहेको थिएँ। त्यतिकै अब के गर्नु, कहाँ गर्नु, I don't have any idea म के गर्नु, कहाँ जानु भनेर। अनि मलाई चाहिँ साथीले भन्यो हो, त्यही that's why I'm here. अनि interview was too good guys, interview was too good. तपाईँहरू जो जो पनि हुनुहुन्छ घरमा बसेर, घरमा बसी नराख्नुहोस्, लाइक घरमा बसेर त्यतिकै फ्रस्ट्रेट भएर किन बस्ने, आफ्नो पढेको चिजहरूलाई चाहिँ युटिलाइज गर्नुहोस् होइन। जो जो अब गान्तोकमा छ, स्पेसली जो जो गान्तोकमा छ, you guys just contact here युक्ति केन्द्रमा, अनि you will get so much opportunity.
I am Bina Rai, heading HR department from Delta Corp Limited. हामीले चाहिँ नियुक्त केन्द्रसँग कोल्याब गरेर हायरिङ गरेको पास्ट 3 इयर्सदेखि भइसकेको छ र यहाँ सिक्किममा मात्रै होइन, हामीले गोवामा पनि धेरैजनालाई पठाइसकेको छ। अन्त अहिले पनि आज हामीलाई नियुक्ति केन्द्रले बोलाएर हामीलाई अझै नयाँ क्यान्डिडेट्सहरू दिनुभएको छ र I am hoping कि आज पनि हामीले राम्रो राम्रो नयाँ नयाँ मिन्स एलिजिबल क्यान्डिडेट्सहरू पाउँछ भनेर आशा गर्दैछु।
Working as a plant HR for V-Guard Industries, Mamring, South Sikkim. And यो नियुक्ति केन्द्रबाट हामीले पहिल्यैदेखि नै we are deploying apprenticeship. अहिलेसम्म हामीले मोर देन 10 अप्रेन्टिस हामीले लिइसकेको छौँ। एन्ड आज पनि जुन चाहिँ स्किल डेभलपमेन्ट डिपार्टमेन्टले यो राख्नु भएको छ, that this is very good and I'm looking forward to it. I mean, I get the good candidates.